सबैलाई नमस्कार। नेप्से फ्लो मार्फत चाहिँ तपाईहरुलाई फेरि पनि म अपडेट लिएर आएको छु। कृपया चाहिँ nepseflow.com मा जानुहोला। यहाँनिर गइसकेपछि तपाईले चाहिँ एउटा स्टार्ट फ्री र एक्सप्लोर लाइभ डेटा भन्न पाउनुहुन्छ, अर्को चाहिँ मार्केट डेटा भन्ने चाहिँ यहाँनिर छ। र तपाईले चाहिँ यहाँनिर चाहिँ स्टार्ट फ्री गर्नुभयो भने चाहिँ यो कहाँनिर जाने गर्छ त भन्दाखेरि चाहिँ यहाँनिर जहाँ चाहिँ मेनुअल्ली चाहिँ अपडेटहरू आइरहेको हुन्छ। र तपाईहरुलाई मैले योभन्दा अगाडि विशेष गरेर चाहिँ हाइड्रो पावरको सेक्टरमा चाहिँ हामीले के भनेका थियौँ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। र तपाईले मैले योभन्दा अगाडि हालेका फेसबुक, टिकटक र तपाईले युट्युबमा हालेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। हामीले 3600 देखि 3600, 3650, 60को रेन्ज चाहिँ आउन सक्छ भनेर भनेका थियौँ। त्यहाँबाट चाहिँ हाइड्रो पावर बढ्छ भनेर भनेका थियौँ। एक्चुअली हेर्नुहुन्छ भने हाइड्रो पावरले चाहिँ त्यही सिनारियो चाहिँ गराएको छ। अब यसलाई चाहिँ हामीले कन्फर्म गर्ने चाहिँ के हो त, कहाँबाट बढ्यो, बढी गयो भने चाहिँ यो माथि गयो भने चाहिँ कन्फर्म हुन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। जब 3761लाई यसले चाहिँ ब्रेक गर्छ, 3761.77मा चाहिँ यसलाई चाहिँ यसले ब्रेक गर्छ, तब चाहिँ यसले चाहिँ कन्फर्म गर्ने गर्छ। र यसले डाउन आउँदा जुन यो एरिया भनिएको थियो एक्चुअल्ली त्यो एरिया चाहिँ आइसकेको छ, जुन चाहिँ हामीले यसको लो हेर्ने भने 3660 आइसकेको छ, 0.5 फिबोनाचीबाट चाहिँ आएको छ। र यसले चाहिँ माथि 3761 भन्दा माथि जान्छ भने चाहिँ तपाईँले चाहिँ इन्ट्री गर्दा थाल्दा चाहिँ राम्रो हुन्छ। र ओभरअल यसको सिनारियोमा चाहिँ हुन सक्ने सिनारियो को बारेमा मैले भनिसकेको छु। यसरी होल चाहिँ ए यहाँनिर हेर्नु होला चाहिँ यहाँ चाहिँ ABCD गरेर चाहिँ यहाँनिर चाहिँ तपाईँको फोर्थ वेभ, त्यसपछि यहाँनिर यो चाहिँ हामीले हेर्ने हो भने चाहिँ तपाईँको फ्ल्याट करेक्सन गरेको छ, रनिङ फ्ल्याट करेक्सन। र यहाँबाट हेर्नुहुन्छ भने 1 2 1 2 को सिरिज, 3 4 5 र फेरि 1 2 3 4 5 गर्दै टप लागेको छ। अल्टरनेटिभ टप चाहिँ यसको यही हुनसक्छ, तर मेरो प्रिफर काउन्ट चाहिँ तपाईँले भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ चान्सेस कि जब चाहिँ यसले 3761मा चाहिँ ब्रेक गर्यो भने कन्टिन्यू यसरी फेरि हाई टप चाहिँ जाने सम्भावना चाहिँ देखिन्छ हाइड्रो पावरलाई। र मैले यो तपाईँहरूलाई देखाउन खोजेको के हो त भन्दा पहिला एनालाइसिस के गरिएको थियो र अहिले के भयो भन्ने कुरा भयो। र अब म तपाईँहरूलाई चाहिँ अर्को डेभलपमेन्टबाट देखाउन चाहन्छु। डेभलपमेन्टमा पनि हामीले चाहिँ एनालाइसिस गरिएको थियो योभन्दा अगाडि। र यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्टको चाहिँ हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोला, यो 4 दिन अगाडि गरिएको थियो। यहाँनिर क्लियरली तपाईँले देख्न सक्नुहुन्छ डेभलपमेन्ट यसरी चाहिँ जान्छ भनेर चाहिँ हामीले भनिएको थियो। त्योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ 14 दिन अगाडि नै यही बटममा एनालाइसिस गरिएको थियो, मार्केट यसरी जान्छ है भनेर भनिएको थियो, यो रेन्जबाट सेल आउँछ भनिएको थियो। एक्चुअली हेर्नुहुन्छ यही रेन्जबाट सेल आयो र यहीँबाट अब माथि जान खोजेको छ भनेर हामीले भनेका थियौँ। र यहाँबाट सेलिङ आउँदा पनि यो एरियाबाट बढ्छ भनेर हामीले बारम्बार भनेका थियौँ। एक्सपेक्टेड एरिया जुन चाहिँ 5510 देखि 5611 छ भनेर भनिएको थियो। र यसमा हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँले यो हेर्नुहुन्छ भने 5610 जुन चाहिँ हामीले 5611 भनेका थियौँ त्योभन्दा बिलो आएर चाहिँ 609मा आएर चाहिँ फर्किएको हामी देख्छौँ। र यसलाई पनि 5740 जब यसले ब्रेक गर्छ त्यसपछि कन्टिन्यू यही नै राइज हुन्छ भनेर चाहिँ भन्न चाहिँ चाहेँ। र यसलाई नै आधार मानेर ट्रेड नगर्नु होला, यो एउटा एजुकेसनल पर्पजको लागि तपाईँलाई एउटा चाहिँ गाइडेन्सको रूपमा चाहिँ मात्र चाहिँ मैले भिडियो राखेको हो। तपाईँ आफै स्वअध्ययन गरेर चाहिँ ट्रेड गर्नु होला भन्न चाहिँ चाहन्छु। म आजलाई चाहिँ हाइड्रो र डेभलपमेन्टको चाहिँ म चाहिँ तपाईँलाई चाहिँ भिडियो राखेँ, फेरि भोलि पर्सि तपाईँलाई अन्य सेक्टरको पनि अपडेट गराउने गर्छु। र यो बाहेक मैले अर्को तपाईँलाई चाहिँ भन्ने गर्छु। यसमा चाहिँ तपाईँले चाहिँ म एउटा मैले पोस्ट गरेको कुरा पनि भन्न चाहन्छु। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ TTL जस्तो योभन्दा अगाडि रिकमेन्ड भएको जस्तै 6 आवर्स अगो चाहिँ रिकमेन्ड भएको स्टक के थियो त भन्दाखेरि TTL थियो। र यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ जुन चाहिँ 690 देखि 715 को बिचमा बाई भनिएको थियो, त्यस्तै 800 देखि 815 टार्गेट भनिएको थियो, 850 चाहिँ यसको चाहिँ सेकेन्ड टार्गेट बनिएको, 670 चाहिँ जुन चाहिँ मैले एनालाइसिस गरेको मिल्दैन, तपाईँ एक्जिट गर्नुपर्छ, तपाईँले चाहिँ यति चाहिँ रिस्क लिनुपर्छ, तपाईँलाई त्योभन्दा मुनि गयो भने तपाईँलाई त्यति लस हुन्छ, आफ्नो क्यापेसिटीको त्यति लस हुन्छ भनेर चाहिँ भनिएको थियो। र मलाई लाग्छ अब चाहिँ मार्केटले के गर्यो त आज त्यो रियाक्सन के गर्यो त्यो म तपाईँलाई देखाउन चाहन्छु। र एक्चुअली हेर्ने हो भने ल हेर्नु होला, यसमा चाहिँ मैले यहाँबाट झर्छ भनेको थिएँ, यो एरिया नै ठ्याक्कै आयो। जस्तो यसको तपाईँको एरिया आज कति थियो 702, 702मा आयो र त्यसपछि माथि गयो। र यसले पनि अब चाहिँ रेन्ज चाहिँ यसको हाई जुन चाहिँ छ 749 ब्रेक गर्ने बित्तिकै यसले कन्फर्म गर्छ, जुन चाहिँ 15 देखि 18% यसको टार्गेट छ, त्यो पाउने सम्भावना चाहिँ देखिन्छ। र यसरी चाहिँ दैनिकी रूपमा चाहिँ एनालाइसिस हुने गर्छ। कृपया त्यो हिस्ट्री रहन्छ, यसरी तपाईँले यहाँनिर हिस्ट्री हेर्न पाउनुहुनेछ।
त्यसले गर्दाखेरि चाहिँ त्यसरी हेर्न तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने nepseflow.com मा गएर जोइन हुनुहोला। जस्तो यहाँनिर हिस्ट्री हेर्नुहुन्छ भने जस्तो 3 दिन अगाडि पनि यहीँ झर्छ भनिएको थियो, तपाईँले यहाँनिर हेर्नु पर्ने यहीँ झर्छ भनिएको थियो। त्यस्तै अब योभन्दा अगाडि पनि तपाईँको हेर्नुहोला यसरी नै यहाँ झर्छ भनिएको थियो। त्यस्तै त्योभन्दा अगाडिको हेर्नुहुन्छ भने यहाँबाट मार्केट बढ्यो है भनिएको थियो, यसरी नै आएर यसरी नै गयो। तपाईँले क्लियर देख्न सक्नुहुन्छ। जुन चाहिँ मैले आरएसआईका हिस्ट्रीका कुरा पनि गरेको थिएँ, आरएसआई डाइभर्जन्स यहाँ जस्तो मार्केट माथिबाट झर्दा 2934बाट झर्दा यसरी झरेको थियो, अब बढ्ने बेला यसरी आरएसआई डाइभर्जन्स गरेको छ है भनेर भनेको थियो। तपाईँले योभन्दा अगाडि पनि यसरी हेर्नुहोला, यही एरियाबाट भनिएको थियो। हरेकचोटि यो रिकमेन्ड गरिएको थियो। जुन चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँनिर चाहिँ हरेकचोटि 2540 र 2580को एरियाबाट चाहिँ मार्केट फर्किन्छ है भनेर चाहिँ भनिएको थियो। र यसमा म अझ एउटा तपाईँलाई हिस्ट्री देखाउन चाहन्छु। यहाँनिर हेर्नुहोला 2024 तपाईँको 8/11मा 8/7 PM चाहिँ मैले यति बेला नै जुन चाहिँ मार्केट अझै यता माथि जाने 3024भन्दा माथि क्रस गर्ने र यसरी चाहिँ यसले डाउन आउँदा जुन चाहिँ 2500को रेन्ज चाहिँ यहाँनिर आउने र यसरी पुरै साइडवेज रहने भनेर यति बेलै एनालाइसिस गरिएको थियो। र अहिले एक्चुअल्ली तपाईँले हेर्नुहुन्छ भने मार्केटमा चाहिँ यही खालको सिनारियो चाहिँ देखिएको छ र त्यही ट्रायङ्गल प्याटर्न चाहिँ बनाएको छ। मेरा अघिल्ला भिडियोहरू हेर्नुभयो भने तपाईँले अवश्य पनि देख्नुहुनेछ। र यसमा चाहिँ म तपाईँलाई सर्टमा त्यो पनि देखाइहालेँ। ल हेर्नु होला, त्यही ट्रायङ्गल प्याटर्न चाहिँ साइडवेज प्याटर्न यो बेलादेखि भनिएको थियो। मैले 3024भन्दा माथि भनेको थिएँ। एक्चुअली त्यति बेला चाहिँ मार्केट चाहिँ 3048बाट सेल आयो र यसरी नै साइडवेज रहेर अहिलेसम्म साइडवेज चाहिँ रहेको छ। र एक्चुअल्ली यहाँनिर पनि हेर्नु होला, यसरी नै हामीले चार्ट बनाइएको थियो, यसरी आउने यो लेभल आयो र यसरी जान्छ। अब यसले यो ब्रेक गरेमा मात्र चाहिँ माथि कन्फर्म चाहिँ जाने सिनारियो देखिएको छ। र कृपया चाहिँ भिडियो कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला र फिडब्याक दिन पनि नभुल्नुहोला। Thank you.